नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी आज यो दान भनिन्छ नि, दान दिने, सामान्यतया दान भन्ने बित्तिकै बुझिहाल्छौँ, कसैलाई केही चिज दिने, आफ्नो धन सम्पत्ति कसैलाई दिने वा सामग्री कसैलाई दिने भन्ने अर्थ हुन्छ। दिने भन्नेले दान, ददाति इति दान, अरूलाई कसैलाई दिने, देवताले हामीलाई दिनुहुन्छ अरे, दे उता, दे उता, उतापट्टि दिएको दे गर्नुहुन्छ अरे, त्यो भएर हामीले उहाँलाई देवता भन्छौँ अरे। अनि यो दानका बारेमा हिन्दू धर्म वा वैदिक सनातन पद्धतिमा परापूर्वकालदेखि भन्दै आइयो, यो कुरा अकाट्य छ। कहिलेदेखि भनियो, कहिलेदेखि भनियो। अब क्रिस्चियनिटीमा बाइबलमा पनि यसका बारेमा कुराकानी गरिएको छ, मुस्लिम धर्ममा कुरानमा पनि यसका बारेमा कुराकानी गरिएको छ दानका बारेमा, अनि सँगसँगै बौद्ध धर्ममा त्रिपिटक, किराँतको मुन्दुममा, सबै ग्रन्थहरूमा दानका बारेमा ठूलो महत्त्व बताएको छ। ती सबैमा सामान्यतया गरिब दुखीलाई सेवा गर्नु, दान गर्नु, खानेकुरा खान दिनु, यसरी नै बताएको छ। सामान्यतया धनीलाई दान दिनु यो भनेको होइन, नहुनेलाई जुन कुरा, जुन चिज तपाईँ दान दिनुहुन्छ, लिने मान्छेले कमसेकम आत्मसन्तुष्टिको महसुस गरोस्, मैले यस्तो चिज पाएँ, मलाई यो चिजले धेरै खाँचो थियो। खाँचो भएको व्यक्तिलाई दान दिने हो, नभएको व्यक्तिलाई दिनुभयो भने कुरा बिग्रन्छ। अब यहाँनिर कुराकानी जोड्छौँ। जस्तो मानौ कसैलाई कपडा दिनुभयो तपाईँले, त्यो कपडाभन्दा उसले झन् धेरै राम्रो कपडा लगाएको छ, तपाईँले दिएको कपडा सामान्य भयो भने त्यो राम्रो भएन। तर जो व्यक्तिको आङमा शरीरमा कपडै छैन, त्यो व्यक्तिलाई तपाईँले कुनै पनि कपडा दान दिनुभयो भने उसलाई कति धेरै हृदयमा धन्यवाद आउँछ तपाईँका लागि, होइन? अब खाना दान, अन्नदानको विशेष महत्त्व बताइएको छ। अन्नदान सबै दानहरूभन्दा महत्त्वपूर्ण दान मानिन्छ, अथवा खानै नपाएको व्यक्तिलाई अन्नदान दिनु कति धेरै राम्रो। खाना पाउने धनी मनी वा खाइरहेको मान्छेलाई दिनुको कुरा होइन यहाँ, खानै नपाउने व्यक्तिलाई दिने दानको धेरै धेरै ठुलो महत्त्व छ। यसमा शिवपुराणमा भनिएको छ, उमा संहितामा अध्याय 11 भनिएको छ, श्लोक 25, 26 र 35 भनिएको छ। हामी श्लोक सुरुको 25 श्लोकको कुराकानी जोड्छौँ। जस्तो अन्नद प्राणद प्रोक्त प्राणदश्चापि सर्वद तस्मादन्न प्रदानेन सर्वदान फलम लभेत, यसरी बताइन्छ। सबै दानहरूमध्येमा महत्त्वपूर्ण दान हो अन्नदान। खाना नपाउने व्यक्तिलाई खाना दिनु। अब दिइएको चिज, तपाईँले दिइएको चिज कति राम्रो हो वा नराम्रो हो, यो कुरा चाहिँ विचार गर्नुपर्छ। बासी चिज दिनुभयो, खानेकुरा चाहिँ हो तर 2-4 दिन अगाडि ल्याउनु भयो, बिग्रिन बिग्रिन आँटो, अब कुहिन आँटो, अब दान दिने थाल्नुभयो। खाना पनि बासी बासी दिनुभयो, आफूलाई चाहिँ अब यो अलिक पुरानो भयो भनेर अनि दिनु थाल्नुभयो भने यसले चाहिँ दोषै गर्छ है। फेरि यो कुरा विचार गर्नुपर्छ। तपाईँले दान दिएको चिजले यदि दान लिने मान्छेलाई असर गर्यो भने त्यो असरको भागीदारी तपाईँ हुनुहुन्छ। यदि तपाईँले दिएको दानले दान लिने व्यक्तिलाई प्रभाव जमायो, हृष्टपुष्ट भयो, अगायो, अनि उसले केही काम गर्यो भने त्यो कामको पुण्य जुन फल उसलाई प्राप्त हुने हो भने आदि फल तपाईँलाई प्राप्त हुन्छ वा दोषको आदि दोष तपाईँलाई प्राप्त हुन्छ। यस अर्थमा दिएको चिज राम्रो चिज होस्, हृष्टपुष्टताका आधारमा, खानपानका आधारमा हेर्ने हो भने स्वस्थ होस्, स्वस्थवर्धक होस्, बलवर्धक होस्, यो कुरा चाहिँ विचार गर्नै पर्ने हुन्छ। यो कुरा रह्यो। अब खाना खाइरहेको बेलामा माग्ने मान्छे कोही आउनुभयो, विशेषतः आफ्नो गाँसलाई काटेर दान दिनु झन् ठुलो महत्त्वको हुन्छ। आफ्नो गाँस काटेर दिनु जतिको अर्को ठुलो महादान अरू हुन सक्दैन। कुकुर बिरालोलाई दिएको दान त दान मानिन्छ, खानपानको भने मान्छेलाई तपाईँले यदि जागृत गर्नुभयो वा बाटोमा हिँड्दै गर्दा कुनै प्राणी छटपटाइरहेको छ, कुनै मान्छे छटपटाइरहेको छ, खाना पाएको छैन वा अप्ठ्यारो परेको छ, हुन्छ नि, कहिलेकाहीँ त ल मान्छे मात्र नभएर अन्य पशु पक्षी पनि कान्लाबाट तल झर्न आँटेको होला वा पानीमा डुबेको होला, त्यो पानीबाट निस्किन सकिरहेको छैन होला, त्यस्तो अवस्थामा पनि तपाईँले प्राण रक्षा गरिदिनु भयो र कुनै पनि खानेकुरा उसलाई व्यवस्थापन गरिदिनु भयो भने ऊ प्राण रक्षाको, एकजनाको प्राण बचाएको, त्यो दान गरेको स्व बराबरको फल तपाईँलाई प्राप्त हुनेछ। यस अर्थमा हिँड्दै गर्दा, बस्दै गर्दा कुनै पनि जन्तु जनावर पशु पंक्षी कीट पतङ्गलाई तपाईँले कति जागृत गर्दै हुनुहुन्छ, उत्साहित गर्दै हुनुहुन्छ, प्राण रक्षा गर्दै हुनुहुन्छ, त्यस अर्थमा तपाईँका त्यतिवटा प्राण जाने किसिमका दुर्घटनाबाट तपाईँ आफू बच्न सक्नुहुन्छ, यसरी बताइन्छ। कुनै दुर्घटनामा पर्नुभयो, मर्नुपर्ने स्थिति थियो, हुन्छ नि, हामीले देखेका छौँ नि, धरहराको टुप्पाबाट लडेर पनि मान्छेहरू बाँच्नु भएको थियो। हो, त्यस किसिमको पुण्य कर्म काहीँ कतै गरियो भने त्यस्तो त्यस्तो स्थितिबाट दुर्घटना भयो भने पनि तपाईँ बाँच्नुहुन्छ, मर्नुहुन्न। कुनै जीव जन्तुको रक्षा गर्नुभयो, बचाउनु भयो, जोगाउनु भयो, अत्यन्त कठिन स्थितिमा रहेको जीव जन्तुलाई बचाउनु भयो भने तपाईलाई पनि यो प्रकृतिले बचाउनेछ, त्यति नै पटक बचाउनेछ। यस अर्थमा यस्ता किसिमका काम, यस्ता किसिमका दान पुण्यका काम, यसमा कुनै खर्च छैन, कुनै दिमाग खराब गर्नुपर्ने, नियम हेर्नुपर्ने, कताबाट के दान दिने होला, कुन के गाईको पुच्छर समाउनु पर्ने अरे, हात्तीको दाँत समाउनु पर्ने अरे, घोडाको खुट्टा समाउनु पर्ने अरे, अनि सँगसँगै कन्यादान दिँदाखेरि चाहिँ हात नै समातेर दान गर्नुपर्छ अरे, हुन्छ नि, नियम हुन्छन् यिनका, आफ्ना आफ्ना किसिमका नियम हुन्छन्, के दान गर्दा के समातेर दान गर्ने भन्ने कुरा। तर यसमा कुनै नियम पालना गर्नु परेन, मात्रै हृदय सफा राख्नु पर्यो कि म दान गर्नेछु, गर्छु, पुण्य प्राप्त होस् वा नहोस्, कर्माण्येवाधिकारस्थे मा फलेषु कदाचनः। यो दानको महत्व अन्तर्गतमा अब यही कुराहरूलाई विचार गर्ने हो भने दान गर्ने क्रममा यदि तपाईँ खानेकुरा दान गर्नुहुन्छ, ग्रहको पनि शान्ति होस् भन्ने चाहनुहुन्छ भने अलग अलग रङका कपडा, अलग अलग रङका खानेकुराहरू पनि यसो चराचुरुङ्गी, माग्ने मान्छे, कीटपतङ्गलाई दान दिनुभयो भने ग्रह शान्ति पनि हुन्छ। अन्नदान हुन्छ, जलदान हुन्छ, वस्त्रदान हुन्छ। जलदानमा तपाईँले रङ थोरै जस्तो अमिलो बनाउनु भयो, ट्याङ लगाएर दान गर्नुभयो गर्मी महिनामा भने हैन, अनि सेतो दही दुध दान गर्नुभयो भने यी रङ अलग अलग रङ अथवा अलग अलग अन्नका पनि रङ, अलग अलग वस्त्रका पनि रङ गर्नुभयो भने दान ग्रहको पनि दान हुन जान्छ यो कुरा। अनि सँगसँगै आफ्नो जीवनमा प्रगति उन्नति हुन्छ अरे यस किसिमका दानले, ग्रह शान्तिले, तर परमार्थका लागि, परलोकका लागि, स्वर्गगमनका लागि, वैकुण्ठवासका लागि वा कैलाशवासका लागि यदि चाहनुहुन्छ भने तपाईले पाटी, पौवा, इनार, पोखरी, पाठशाला, मन्दिर अथवा वृद्धाश्रम, अनाथाश्रम यस्ता चिजहरूमा दिइएको दान, गुप्त दान होस्, दृश्य दान होस्, रसिद लेखेर दिएको दान होस्, घर कोठा बनाइदिएको दान होस्, यज्ञालय बनाइदिएको दान होस्, यी यस किसिमका दानहरूले चाहिँ तपाईँ मरिसकेपछि यी चिज जसले प्रयोग गर्नुहुन्छ नि, त्यो वृद्धाश्रममा गएर जो बस्नुहुन्छ, त्यो पाठशालामा जुन विद्यार्थीहरू बस्छन् अथवा त्यो इनारमा, कुवामा, पाटीपौवा जो बस्नुहुन्छ, खानुहुन्छ, उहाँहरूले तपाईलाई दिनुभएको आशीर्वाद तपाईले परलोकमा पाउनुहुन्छ, यो लोकमा होइन परलोकमा पाउनुहुन्छ। यस अर्थमा त्यस किसिमका दानहरू गर्नु यदि सक्षम हुनुहुन्छ भने, परलोकलाई सपार्न चाहनुहुन्छ भने त्यो अर्को दान भयो। दान गर्दा अघि पनि हामीले जोड्यौँ, कहिले पनि सम्पत्ति भएको व्यक्तिलाई नगर्नुहोला र कहिले पनि कुपात्रलाई नगर्नुहोला। कुपात्र भन्नाले होइन आफै रल्ल मातेर हिँडिरहेको छ, होइन टिल्ल रक्सी खान्छ, त्यसलाई दिएको दान त्यो कुनै दान होइन, त्यो तपाईलाई दोष गर्छ। कुपात्रलाई दान दिनै हुँदैन यसरी बताउँछ। उसलाई त्यही किसिमको बनाइदिएको छ भगवानले, बुद्धि त्यही किसिमको बनाइदिएको छ, अनि उसले दुःख पाएको हो होइन। त्यो दुःख पाउँदै गरेको, सजाय भोग्दै गरेकोलाई तपाईँले निकाल्नुभयो भने भगवानले उसलाई सजाय दिनुभयो। अब तपाईँ निकाल्न खोज्नुहुन्छ, भगवानको खिलाफमा जानुहुन्छ हो नि। जेलमा परेका मान्छेलाई होइन म त यसलाई धरोटी राखेर म निकालिदिन्छु भनेर अर्को तेस्रो मान्छे गएर धरोटी राखेर निकाल्न हामी निकाल्दैनौँ नि। दण्डित हो, प्रकृतिले दिएको दण्ड हो, देशले दिएको दण्ड। जेलभरि बस्नु हुने व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ, देशले कानुनले दिएको दण्ड पाएका व्यक्तिहरू धेरै हुनुहुन्छ। उहाँलाई धरोटीमा तेस्रो व्यक्तिले गएर निकाल्ने होइन, राज्यले फेरि गलत ठान्दछ। त्यस्तै प्रकृतिले भगवानले दिएको दण्ड, जसको कुबुद्धि भएका कारणले गर्दा दण्ड पाइरहेको छ भगवानकाबाट, प्रकृतिबाट, बुद्धिहीन व्यक्तिलाई, कुपात्रलाई यदि तपाईँले दान दिनुभयो भने त्यो खराब हुन जान्छ, त्यो बिग्रन जान्छ। यस अर्थमा यस किसिमको कुबुद्धिको दान, कुपात्रको दान तपाईँलाई हानि गर्न सक्छ। यो कुरा जोड्यौँ हामीले यहीँनिर। ल सँगसँगै अर्को कुराकानी रहन्छ, तपाईँ लोभ गर्दै गर्दै दान दिनुहुन्छ भने यो कुरा अलिक गाह्रो हुन्छ। दान दिएको कुरा अर्कातिर सुनाउनुहुन्छ भने यो कुरा अर्को दोष हुन्छ। मैले यति दान दिएँ त्यहाँ, खुब एकदम धेरै के के न गरेँ भनेर अर्कातिर सुनाउनुहुन्छ भने एक पटक तपाईँले कुनै दान दिएको सुनाउनु भयो भने आधी दानको पुण्य गयो।
दुई पटक सुनाउनु भयो भने त्यो आदिको फेरि अर्को आदि गयो। दान, गुप्त दान जतिको महत्त्वपूर्ण दान अन्य कुनै हुन सक्दैन। यस अर्थमा दिएको दानको बारेमा चर्चा परिचर्चा एकदम के के गर्न थाल्नुभयो भने गयो, त्यो दानको कुनै महत्त्व छैन। घट्दै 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 जान्छ, आदि आदि हुँदै जान्छ। सामान्यतया 4-5 पटक सुनाउनु भयो भने गयो, सक्यो, त्यो दानको कुनै महत्त्व हुँदैन। अब दोष हुन थाल्छ, दान गरेको फाइफुत्ती लगाउँछ भनेर दोष सृजना हुन थाल्छ। यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै पौराणिक कालमा पनि भगवान श्रीकृष्णलाई सुदामाले दिएको दान भनिन्छ नि, मागेर लिएर गएको दान कनिकाको धेरै ठुलो महत्त्व हुन्छ। तपाईँ आफ्नो गोजीबाट दिएको दान एउटा कुरा हो, तर सँगसँगै कुनै पार्टी पौवा बनाउँदैछन्, त्यहाँ रुपियाँ पैसा छैन, तपाईँ अर्कोसँग माग्नुहुन्छ, अर्कोलाई अभिप्रेरित गर्नुहुन्छ, हेर न यहाँ यस्तो गर्दैछन्, पार्टी पौवा बनाउँदैछन्, पुराण लगाउँदैछन् वा के वृद्धाश्रम अनाथ आश्रम बनाउँदैछन्, यसका लागि पैसा जुटाउनु पर्यो भनेर समिति गठन गरेर अरूसँग मागेर गर्नुहुन्छ भने त्यो दान झन् ठुलो दान हो। यो अर्को महत्त्वको दान कुराकानी रहन्छ, किनभने सुदामाले मागेर लिएर गएको कनिका श्रीकृष्णलाई दान दिनुभयो, खान दिनुभयो। त्यो दानका आधारमा सुदामाको घरमा श्री सम्पत्ति झक्के झकाउ रूपमा आयो, यसरी बताइन्छ। यो मागेर दिएको दानको झन् ठुलो महत्त्व हुन्छ। अब माग्दाखेरि त्यसैका लागि माग्नु पर्यो, त्यसैका लागि प्रयोग गर्नु पर्यो। त्यो मागेको चिज आफूले हिनामिना गरियो भने फेरि त्यो धेरै ठुलो दोष हुन जान्छ। यो कुराकानी रहन्छ। अन्य दानहरूमा तुलादान हुन्छ, भूमिदान हुन्छ, कन्यादान हुन्छ, सुनदान हुन्छ। यी दानहरू चाहिँ धर्मशास्त्रले बताएका आधारमा यो दान गर्यो भने यस्तो फल प्राप्त हुन्छ। मन्त्र पढेर गर्ने अथवा 12औं दिनमा 13औं दिनमा मृत्यु पछाडि दिने दान, व्रत पछाडि दिने दान, व्रतको उद्यापन गर्दाखेरि दिने दान अलग अलग हुन्छन्। तिनको चाहिँ यो व्रत मैले गरेँ, जाने वा जानिन, यसको प्रायश्चित्तका लागि, यसको क्षमा प्राप्तिका लागि मैले यो दान, यो चिज, यो देवताको चिज हैन, अन्नम वनस्पति देवताकम हैन, यसरी दान उच्चारण गरेर ब्राह्मणलाई दिने दान अर्कै किसिमको कुरा हो। यदि सुपात्र दान लिने व्यक्ति ब्राह्मण कर्मनिष्ठ धर्मनिष्ठ हुनुहुन्छ भने त्यसले लिएको दान वा पण्डितजीले लिएको दानले तपाईँलाई पुण्य दियो, अन्यथा तपाईँलाई दिएको दानले दोष गर्न सक्छ। यो कुराकानी राख्यौँ। अर्को कुराकानी राख्छौँ यहीँनिर। यदि दान दिन कुनै बेलामा नहुने हुन्छ नि, पण्डितजीलाई उच्चारण गरेर दान दिनु हुँदैन भनेको जुठो परेको बेलामा, सुतक जुठो, मृतक जुठो वा अन्य कुनै जुठोमा हुँदैन। तर तपाईको घरमा कोही व्यक्ति आमा नै बित्नुभयो, बुवा नै बित्नुभयो, तर घर परिवारमा एक किसिमको एकदम अनौठो किसिमको नराम्रो दशै लागे जस्तो नराम्रो नराम्रो मात्रै खबर सुन्दै हुनुहुन्छ भने यस्तो स्थितिमा तपाईँले दान गर्नुपर्ने हुन्छ। अन्न दान, वस्त्र दान जे गरे पनि हुन्छ। गरिब दुखीलाई खानेकुरा खान दिन सक्नुहुन्छ नि, त्यहाँ मन्त्र पढ्नु पर्दैन नि, यज्ञ आदि गर्नु पर्दैन नि। त्यस्तो स्थितिमा बर्खान्त बारेको बेलामा, जुठो बारेको बेलामा यदि नराम्रा कुराहरू घट्दैछन् घरमा, त्यो शान्तिका लागि, शमनका लागि तपाईँले दान भरपूर गर्नुहोला। तपाईँका लागि त्यो दानले, त्यो पुण्यकर्मले तपाईमा आउँदै गरेका तत्कालका नकारात्मक अवस्थाबाट बच्न सक्नुहुन्छ, ठुल्ठुला दुर्घटनाबाट बच्न सक्नुहुन्छ। दिन प्रतिदिन कहिलेकाहीँ के हुन्छ भने आमा बुवा बित्नुभयो वा बर्खान्तमा हुनुहुन्छ भने त्यो साह्रै ठुलो दोष हो, त्यो साह्रै ठुलो ग्रहको दोष हो वा कुनै पनि दोष हो, त्यो दशा हो। त्यो दशाका बेलामा अन्य पनि अफिसमा सस्पेन्स हुने होइन, काम बिग्रने, व्यापार व्यवसाय बिग्रने, चौपट हुने, मान्छेले नराम्रो ठान्ने, विभिन्न दुर्घटनामा परिने, यस्ता किसिमका दुष्कुराहरू, दुष्कर्महरू, नराम्रा नराम्रा कुराहरू भोग्नु पर्ने हुन्छ। त्यस्तो स्थितिमा तपाईँले दान गर्नुहोला, अन्न दान गर्नुहोला, गरिब दुखीलाई खुवाउनुहोला। यो गर्न मिल्छ, यो दान गर्न मिल्ने किसिमको दान हो। आज हामीले दानसँग जोडिएर कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रममा हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई राशिफल र अन्य कुराहरू युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट सर्च गर्दा पनि भयो वा तुलसी गुरु लेखेर सर्च गर्दा पनि भयो, त्यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरमा तपाईँले टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, साइत, वास्तु, मुहुर्तहरू सोध्न सक्नुहुन्छ।
टेलिफोनबाटै पनि जानकारी लिन सक्नुहुन्छ। देशभित्रबाट टेलिफोनबाट, देशभन्दा बाहिर विदेशबाट भाइबरबाट यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। साथीभाइ इष्टमित्रलाई कुराहरू मनपर्छन् भने सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला युट्युबलाई। यति कुराकानी राख्दै बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।